जेनजी आन्दोलनपछि सरकार छाड्ने अवस्थामा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार गठनको प्रक्रिया र संसद विघटनमाथि प्रश्न उठाएका छन्। बुधबारदेखि सुरु भएको एमाले केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष ओलीले संसद विघटन गर्नु असंवैधानिक रहेको भन्दै यो विषय न्यायिक परीक्षणमा जानुपर्ने र त्यसको नेतृत्व एमाले गर्ने संकेत समेत गरेका छन्। ओलीले सरकारले चुनाव गराउने बाटो नसमातेको भन्दै सरकारको वैधतामाथि समेत प्रश्न उठाए।
चुनाव हुनेवाला छैन, चुनाव गराउने बाटो सरकारले समातेको छैन। अवैध ढङ्गको असंवैधानिक सरकार हो यो। हामी सबैलाई थाहा छ नि त, संविधानको धारा 132 को 1, 2 यिनीहरूले छर्लङ्ग भनेको छ त। पूर्व प्रधान न्यायाधीशले के गर्नुहुन्छ के गर्नु हुँदैन संविधानमा लेखेको छैन। अनि पूर्व प्रधान न्यायाधीशले आफै आफै फैसला गर्ने, आफै फेरि असंवैधानिक ढङ्गले प्रधानमन्त्री हुने, असंवैधानिक ढङ्गले संसद विघटन गर्न पाइँदैन भनेर फैसला गर्ने उहाँहरू अहिले फेरि आफैले असंवैधानिक ढङ्गले विघटन गर्ने।
पार्टीभित्र नेतृत्व छाड्न दबाब बढिरहेको बेला अध्यक्ष ओलीले सामाजिक सञ्जालमा राजीनामा मागेको भरमा एमालेको नेतृत्व नछाड्ने समेत बताएका छन्। जेनजी आन्दोलनबारे तत्कालीन सरकार जानकार रहेको भए पनि नियन्त्रण गर्न नसकेको भनेर स्वीकार गरेका छन्। एमाले सधैँका लागि सरकारबाट हटेको भ्रम नराख्न समेत अध्यक्ष ओलीले चेतावनी दिएका छन्।
यहाँ राजनीतिक आग्रह पूर्वाग्रहले बुझ्नु नबुझ्नु बेग्लै कुरा हो, कसैलाई मान्छे मन नपर्नु कसैलाई पार्टी मन नपर्नु बेग्लै कुरा हो, तर देशका लागि नेकपा एमाले चाहिन्छ। अहिले हामी एकछिन सरकारबाट हट्यौँ भनेर अब सधैँका लागि एमाले सरकारबाट हट्यो भन्ने ठानेको होला कतिपयले। यो भ्रममा कोही पनि नपर्दा हुन्छ भन्ने म ठान्छु। नेकपा एमाले नेपालको देशभक्तिपूर्ण आन्दोलनको, राष्ट्रिय आन्दोलनको, सामाजिक आन्दोलनको, आर्थिक विकासको अभियानको दृष्टिकोण सहितको र सचेत प्रयासहरू सहितको नायकत्व लिइरहेको पार्टी।
ओलीले कसैले फेसबुकमा लेखेको आधारमा आफूले पद छोड्न नसक्ने अडान समेत स्पष्ट पारेका छन्। आफूले पदबाट हट्नुपर्छ भन्ने कुरा फेसबुकले नभई पार्टी केन्द्रीय कमिटिले भन्ने विषय रहेको बताउँदै अध्यक्ष ओलीको भनाइ छ। पार्टी केन्द्रीय कमिटिले निर्णय गरे आफू खुसीसाथ पद त्याग्न तयार रहेको ओलीको दावी छ। अध्यक्ष ओलीले पार्टी केन्द्रीय कमिटी र महाधिवेशनको फैसलाका आधारमा आफू अघि बढ्ने समेत बताएका छन्।
केही पार्टीभित्रहरूलाई एउटा लहर चल्या देख्छु, लहर चल्या देख्छु, अध्यक्षले छोड्नुपर्छ। कसैले मेरो राम्रो बौद्धिक स्तर र विश्लेषण क्षमता राम्रो भएको हुनाले छोडेर सबैलाई खुसी पारिदिन्छ, देश अलपत्र पार्छ भन्ने पनि व्याख्या गरेर सुन्छु। मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्छ। यो कमिटीले हट्नुपर्छ भनेका बेला एकदम खुसी साथ अँध्यारो मुख लाउन घर जले पनि जाने छैन, केही भए पनि जाने छैन, मारिने अवस्था सिर्जना हुँदा पनि अँध्यारो मुख लाउन जाने छैन, फेरि पनि कमरेडहरूको आदेशमा, यो आदेश दिने ठाउँ हो, यसको आदेशमा जुनसुकै कुरा पनि गर्न पाउँछ।
अध्यक्ष ओलीले माधव कुमार नेपाल सहितका नेताहरूलाई एमालेमा फर्कन समेत आह्वान गरेका छन्। विगतमा घर छोडेर अन्यन्त्र विभिन्न कारणले जानु परेको भए पनि अब फर्किने बेला भएको अध्यक्ष ओलीको तर्क छ। सबै मिलेर नेकपा एमाले पार्टी निर्माण गरेको भन्दै अध्यक्ष ओलीले पार्टी निर्माणमा गरेको योगदान स्मरण गरेर मूल घरमा फर्किन आग्रह गरेका छन्।
कतिपय साथीहरू गल्ती गर्नुभएको छ, तर अब तिनै गल्तीमा अल्झिएर बस्ने बेला होइन। कतिले पार्टी विभाजन गरे गराए, सङ्गतले होला, सम्पर्कले होला, अरू कारणले होला, साथीहरू भ्रममा पर्नुभयो होला, भुलवश अनेक सङ्गत परिस्थितिले पार्टी परित्याग गरेर पनि जानुभयो होला, विभाजनमा पनि अर्कोतिर कुद्नुभयो होला। तर नेकपा एमाले एउटा फराकिलो छाती भएको विशाल अभिभारा काँधमा बोकेर हिँडेको पार्टी हो।
यसको मनमा, यसको हृदयमा संकीर्णता छैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हिजो जो घर छोडेर अन्यत्र जानुभएको थियो, घर फर्किनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
एमाले अध्यक्ष ओलीले नेतृत्व छाड्न तयार रहेको बताएको भए पनि तत्काल पद छाड्ने मुडमा भने देखिएका छैनन्। तत्कालीन सरकारको नेतृत्व गरेका ओली जेनजी आन्दोलनमा भएको सरकारी दमनको जिम्मेवार रहेको भन्दै पक्राउ गर्न सरकारमाथि दबाव समेत बढ्दो छ। तर ओलीले भने काठमाडौँका मेयर बालेन शाह लगायतका व्यक्तिहरू जिम्मेवार रहेको संकेत समेत गरेका छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।